दाइलाई स्वागत छ currentnepalnews.com।
Thank you, thank you so much.
म जति बेला सानो थिएँ होइन, म त्यति बेला पनि तपाईँलाई यत्तिकै ह्यान्डसम देख्थेँ, अहिले पनि यत्तिकै ह्यान्डसम देख्छु, यसको राज चाहिँ के हो?
म त्यो बेला सानो भएकोले होला अरे, यस्तो बुढो बनाइदिए मलाई। होइन नि, म पनि सानै थिएँ नि त्यो बेलामा।
अनि जस्तै धेरै पछि होइन, तपाईँहरूको जुन एजको जति बेला चर्चामा हुनुहुन्थ्यो तपाईँहरूको एउटा पिँढी, त्यो पिँढीमध्ये तपाईँले अहिले धेरै पछि तपाईँले गीत रिलिज गर्नुभएको छ होइन।
हजुर हजुर।
जस्तै जुन त्यो पिँढी थियो तपाईँ, नवीन के भट्टराई लगायत निमा रुम्बा, कतै पहिलाको पिँढीहरू पप सिङ्गरहरू जो हुनुहुन्थ्यो उहाँहरू हराउँदै जानुभयो कि भन्ने पनि अहिले चर्चा छ कि?
त्यस्तो त खासै होइन, सबै साथीहरूले निरन्तर नै दिइरहेछन्। अब समयकाल पहिला अब भनौँ न 5-7 जना मात्रै थिए एक्टिभ, अहिले अब थुप्रै छन् साथीहरू, नयाँ साथीहरू पनि। त्यो भिडभाडमा अब अल्छी पनि लाग्यो होला नि, कति दौडिने भने जस्तो है, समय गएको पत्तो हुँदैन। अनि हतार चाहिँ इभन मैले नै धेरै हतार गरेर म्युजिकहरू निकाल्ने त्यस्तो कहिले पनि सोचिनँ। कमसेकम आफूलाई मनपर्ने खालको म्युजिक बनोस्, तब पो हामीले आश गर्न सकिन्छ हाम्रो दर्शक श्रोताले मन पराइदिएला कि भनेर। सो लास्ट टाइम मैले क्रिम अफ रिदम निकालेको, क्रिम अफ रिदमको एउटा प्रोजेक्टै हो एउटा, जुन हामीले नेपाली बाजालाई एउटा कोलाबरेट गरेर काम गर्न थालेको 3-4 वर्ष जति भयो। त्यसपछि त्यो बाजालाई मैले नछोडिकन हाम्रो नेपाली बाजा सारङ्गी मादलहरू त्यस्तोलाई चाहिँ कसरी क्यारी गर्न सकिन्छ, आफ्नो रेगुलर ट्रेन्डलाई पनि हटाउनु भएन भनेर त्यो गर्दा गर्दा I believe यो 2-4वटा गीतहरू बनेको छन्, जुन चिज चाहिँ राम्रै मलाई चाहिँ जे होस् मन पऱ्यो पर्सनली। त्यसपछि मैले ल यसलाई चाहिँ आश गर्न सकिन्छ अब दर्शक श्रोताले, मैले अघि नै भनेको छु हराएको भन्दा पनि हतार नगरिकन निकालेको कारणले म जस्तै अरू साथीहरूको पनि त्यही होला अहिले, त्यो कारणले अलिकति ब्रेक भयो जस्तो फिल भयो हुनसक्छ।
अहिले यो युवा पिँढी या अहिलेको पिँढीसँग भनौँ न सँगसँगै हिँड्न नसकेको या बुढो भएको त होइन नि तपाईँ?
सङ्गीतमा लगाएको या फिल्ममा लगाएको मान्छेहरू कहिले पनि बुढो हुँदैन अरे कि, मेन मन बुढो हुनु भएन, रिटायर फिल गर्नु भएन आफूले होइन। अब त्यसमा अघि हाम्रो कुरा भने हामी अब हामीभन्दा हामी बच्चा बेलामा देखिरहेको दाइहरू त अहिलेसम्म गाइराख्नु भएको छ, बजाइराख्नु भएको छ भने हामी रिटायर हुनु त कुरै छैन नि। अब हाम्रो त सुरुवात हो, बल्ल बल्ल त अलिअलि सङ्गीतलाई बुझ्न थालिएको छ, सिक्न थालिएको छु होइन। Long way to go.
जस्तै तपाईँको गीत अहिलेसम्म जति पनि आए बजारमा ती चर्चामै रहे होइन, एउटा स्थान खडा नै गरे। अहिलेसम्म पनि तपाईँका ती पुराना गीतहरू पनि मान्छेहरूले सुन्दै रमाउँदै गर्छन् होइन। अब जुन गीत तपाईँले आज रिलिज गर्नुभएको छ होइन, त्यो गीतबाट तपाईँलाई कस्तो आशा छ?
हजुर, अहिले त्यही मेन त श्रोता दर्शक सामु पुग्नु पर्यो, त्यो नपुग्ला भन्ने चाहिँ मलाई डर छ। त्यसको लागि चाहिँ मैले सबै हाम्रो मिडियाको साथीहरूलाई चाहिँ मैले रिक्वेस्ट गर्नु, कमसेकम श्रोता दर्शक माझ पुगिसकेपछि उहाँहरूले मन पराउने मन नपराउने उहाँहरूको हो नि। अब अहिले त एउटा यस्तो पनि टाइम छ कि अलिकति तालमेल मिलाउन सकेन या अलिकति आफू अग्रेसिभली लाग्न सकिएन भने त्यो श्रोता दर्शकसम्म नै पुगाउन गाह्रो छ कि, मतलब थुप्रै भिडभाड भएकोले पनि हुनसक्छ। I believe अब दर्शक श्रोतासम्म फेरि सजिलो पनि छ सेम टाइममा फेसबुक यो युट्युबहरूले गरेर। आशा चाहिँ मैले राखेको छु अलिकति चेन्जेस, रेगुलर मेरो जुन ल्याटिन पपभन्दा अलिकति हाम्रो आफ्नै नेपालीपन चाहिँ केही मैले दिने कोसिस गरेको कारणले चाहिँ अझ बेसीले मन पराइदिएला कि, पहिलाभन्दा अझ मन पराइदिएला कि, नयाँ टेस्ट छ भनिदिएला कि भन्ने चाहिँ आश चाहिँ गरेको छु मैले।
तपाईँले आफ्नो फ्यानसँग बिहा गर्नुभयो?
अमिरा वाज मेरो फ्यान होइन, अमिरा चाहिँ मेरो फ्रेन्ड हो। अमिरासँग मैले चिनाजाना गर्दाखेरि मैले रेकर्डिङहरू नै गरेको थिएन नि। मेरो फर्स्ट एल्बमको कामहरू सुरु गरेँ, म्युजिकमा चाहिँ लगाइसकेको थिएँ। एकदम मिल्ने साथी थियौँ अमिरा र म। अनि त्यसपछि मैले अमिराकै नाममा गीत गाएर त्यसपछि त्यसरी सुरु भएको हाम्रो चाहिँ। अमिरा चाहिँ मेरो फ्यान होइन कि ऊ मेरो साथी हो। अब तर सेम टाइममा जहिले पनि मलाई हौसला दिन्छ, मेरो गीत मन पराउँछ, सुनिदिन्छ भनेपछि अब फ्यान भने पनि हुन्छ, फ्रेन्ड भने पनि हुन्छ। अफकोर्स मेरो सबै लाइफ पार्टनरै उही हो।
तपाईँको जस्तै तपाईँको अहिलेको यो गीत जुन रिलिज भएको छ नि, यो गीतमा कस्तो कस्तो किसिमको तपाईँले म्युजिकहरू, जस्तै तपाईँ भनिसकेपछि एउटा नेपाली म्युजिक ऊहरूलाई अगाडि बढाउने गायकको रूपमा लिन्छ होइन, कुन कुन ऊहरूलाई चाहिँ युज गर्नुभएको छ?
हजुर।
मैले अब बाजाको हिसाबले चाहिँ अघि नै भने जस्तै एउटा दुईटा गीत आज रिलिज गरेँ। एउटामा चाहिँ हाम्रो नेवारी बाजा धिमेलाई चाहिँ प्राथमिकता दिएर जुन ड्रमलाई हामीले बहिष्कारै गरेर ड्रम नराखिकन धिमेलाई बेस मानेर अलिकति मोडर्न वेमा धिमेको बोललाई नबिगारिकन मोडर्न वेमा त्यसलाई गरेको छु भने सेकेन्डमा अब एउटा रमाइलो गर्ने हुर्र गर्ने टाइपले चाहिँ सारङ्गी र मादललाई चाहिँ हामीले विशेष जोड दिएर चाहिँ सारङ्गी मादलमा कस्तो खालको पप म्युजिक बन्छ त भन्ने टाइपको त्यो अलिकति हुट्याउने टाइपको हुन्छ नि, रमाइलो गर्ने तरिकाले त्यो गरेको छु। मादल सारङ्गी त्यस्तो बाजाहरूलाई चाहिँ अलिकति नयाँ ढङ्गमा प्रयोग गर्ने ट्राई गरिरहेको छु, ट्राई गरिरहेको छ यो गीतमा चाहिँ। अब कस्तो आउँछ अब यसको चाहिँ मैले भन्नुभन्दा एकपल्ट दर्शकहरूले सुनेर त्यसको फिडब्याकहरू कमेन्टहरू पाएदेखि चाहिँ मलाई राम्रो हुन्थ्यो।
आज रिलिज भएको दुईटा गीतमध्ये होइन, तपाईँलाई मनपर्ने गीत थोरै गाइदिनु।
हजुर, गीत चाहिँ मलाई दुईवटा चारवटा पाँचवटा जति नै बनाएको छु। आज चाहिँ दुईवटा रिलिज गरेको मध्येमा एउटा चाहिँ दर्शकले आजै सुन्न पाउने हुन्छ, एउटा चाहिँ अझ पनि स्टिल अन प्रोसेसै छ। त्यो प्रोसेसमा रहेको गीत सानो टुक्रा चाहिँ म सानी भन्ने छ गीत। अघि भने जस्तो मेरो जुन रेगुलर पप म्युजिकमा हामी ब्यान्ड भएर स्टेजमा भन्दा अलिक फरकमा छ। टाइटलदेखि लिएर सानी भन्दाखेरि अलिकति अर्को भयो, सारङ्गी मादल भन्दा कस्तो कस्तो सुन्छ। अनि त्यो सारङ्गी मादलले गरेर पनि ट्युनै अलिकति डिफ्रेन्ट खालको आएछ। त्यो सानीको सानो टुक्रा त मै मरी जाउँला सानीलाई छोई कसम खाइदिउँला लैजाउँला। अब यो चाहिँ मैले अहिले नै गाउनुभन्दा एकपल्ट तपाईँले हेर्नु भइसकेपछि चाहिँ अब सँगसँगै तपाईँहरूले गाउनुहुन्छ यो गीत चाहिँ। म पनि आउला सँगसँगै साइनोले बाँधिदिउँला लैजाउँला। यो एउटा थिम बनाएको छु। अब भनौँ न जस्तै यसमा लैजाउँला भने जस्तै अल्लारेमा पनि त्यो अल्लारेपनलाई लिएर गरेको छ। Let's see, अब यो गीत अब जब दर्शकहरूको कमेन्ट नपाएसम्म मैले आफैले चाहिँ केही पनि भन्न नसक्ने अवस्थामा छु अहिले चाहिँ। Thank.